दर्शकबिन, भर्खरै मात्रै चारजनाको सामूहिक हत्याबारे यस्तो खुल्यो, सोच्नै नसकिने यस्तो खुलेको छ। एक घटनास्थलमा हो जहाँ चाहिँ सबैले बुझ्नुपर्ने घटना पारिवारिकबाटै सुरु भएको छ। हेर्नुहोस् है दर्शकबिन, यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोस्। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। जहाँ देश विदेशमा जति पनि तपाईँले गाउँ सहर यो सबै भूभागमा हेर्दै हुनुहुन्छ भने यो सक्दो सेयर गरी कमेन्ट गर्नुहोस्। आजको भिडियो तपाईँलाई सुन्नै पर्ने, हेर्नै पर्ने, स्किप नगरी हेर्नुहोस्। जहाँ चाहिँ परिवारमा हुँदाखेरि यस्तो सम्म डरलाग्दो रहस्यमय डरलाग्दो घटना पनि हुन सक्दो रहेछ। आजको घटना निकै मुटु काम्ने र मुटु थामेर हेर्नुहोस्। परिवारमा अलिकति मिलेन, मनमुटाव भयो भने पनि यस्तो घटना डरलाग्दो निम्ताउँदो रहेछ। आउनुहोस् सुनौँ तपाईँले मैले उहाँले भनेको जस्तो जस्तोको त्यस्तै। हेलो सञ्जीव सर, नमस्कार।
नमस्कार।
म देवेन्द्र लिम्बू बोलेँ कि सर।
ए हजुर हजुर, हाम्रो गाउँघर
हजुर अहिले घटनास्थलमै हुनुहुन्छ र भर्खरैको घटना भनेर ताजा अपडेट आएको छ र त्यो चाहिँ वास्तवमा तपाईँ घटनास्थलमा हुनुहुन्छ, केही जानकारी पाउन सकिन्छ सर?
आफ्नै ज्वाइँले, आफ्नै कानको ज्वाइँले। तपाईँलाई म विशेष जानकारी गराइदिन्छु।
हजुर
अनि त्यो केटो आफ्नै ज्वाइँले मारेको। अनि त्यो कान्छी छोरीसँग, त्यो बेलबहादुर गिरीको कान्छी छोरीसँग त्यो प्रेम बिहा भएको यिनीहरूको अस्ति पुस मासतिरै।
हजुर हजुर।
अनि प्रेम बिहा त्यो केटी चाहिँ अब सानै पनि हो, 14-15 वर्षको केटी हो, केटो चाहिँ 29 वर्षको अरे भन्ने कुरा सुनियो।
ए त्यो श्रीमती चाहिँ 15 वर्षको,
हजुर हजुर, 29 वर्षको अरे।
केटो चाहिँ 29 वर्षको।
अनि उसको अनि त्यसो भए यिनीहरूको प्रेम बिहा भइसकिसके पछाडि पछि अब यहाँ घरमा अब के भयो, बेला बेला भागेर आउने गर्थ्यो त्यो केटी। अनि यसले फेरि फकाएर लान्थ्यो। यसपालि चाहिँ जानु मानेन अरे। अनि यहाँ घरबाट पनि नपठाउने भयो। त्यसको पछाडि यिनीहरूको भित्र आन्तरिक द्वन्द्व भयो होला होइन। घरमा गाउँघरमा चाहिँ अब मैले सुनेको चाहिँ अब यो केटी अब लानु पाइनँ भने म सबैलाई मार्छु भन्ने पनि गर्थ्यो अरे कहिले काहीँ। र छुरी पनि बोकेर आएको छ भने चाहिँ यो
ए जब यो चारजनाको हत्या नभई पनि यो मैले मेरो श्रीमती लानु पाइनँ भने म चारैजना मारेर सबैलाई मारेर मार्छु भन्थे केटोले।
त्यो केटोले म सबै खतम पार्छु भन्ने गर्थ्यो अरे भन्ने कुरा हामीले सुनेको गाउँघरमा।
हजुर हजुर
अनि त्यो भए पछाडि यिनीहरूको अब आन्तरिक द्वन्द्व के छ भने ऊ लाने, ऊ घरबाट नपठाउने होइन, केटीलाई घरबाट नपठाउने, ऊ लगेरै छाड्ने भनेर यहाँ ढोकेरै बसेको है।
हजुर।
अनि त्यहाँदेखि राति अब यिनीहरूको के हो 11 बजीतिर हो घटना चाहिँ भनेर त्यही बिरामीले, त्यही मार्नेले, त्यो पनि घाइते छ। अनि उसले चाहिँ मलाई सासूले आक्रमण गर्यो अनि मैले मारिदिएँ भनेर भन्दै थियो अरे होइन।
अब उहाँले सासू मार्यो, ससुरा मार्यो, अनि सालो पनि मारेछ होइन?
त्यस्तो छ सालो पनि त्यही 9 वर्षको सालो पनि मारेछ।
अनि त्यसो भने त पुरै घरै सखाप पार्दैछ त।
घरै मान्छे नै त्यति घरमा, अरू चाहिँ अब उता काठमाडौँतिर को कता कता बस्यो, त्यही हो त्यसलाई मजदुरी गरेर खान्छ। अरू चाहिँ यिनीहरूको 6जना हो छोराछोरी चाहिँ।
ए अहिलेको ठेगाना ठाउँ स्पष्ट भन्नु त घटनास्थलको।
घटनास्थलको त रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 गोप्लेखानी।
ए अहिले तपाईँ घटनास्थलमा हुनुहुन्छ?
घटनास्थलमा म अलिक
प्रहरीहरू पनि तैनात छ होला त्यहाँ?
प्रहरी आउनु भएको छ। यतै हाम्रो ओख्रेमा छ चौकी, प्रहरी ड्युटी छ, त्यो राति नै आइसकेको उनीहरू चाहिँ। अनि यता अरू अरू ठाउँबाट पनि माने भन्ज्याङबाट आएको छ, अरू भोजपुरबाट पनि आउँदै होला। अब यहाँनिर शरीर मुजुल्का गर्ने तयारी गर्दैछ।
ए लास चाहिँ अहिले उठाइएको छैन?
उठाइएको छैन, त्यो मुजुल्का हातले गरेको छैन, भर्खर भर्खर बेला आएको छ।
ए त्यसो भने त्यो ज्वाइँले त्यो चारजनालाई हत्या गरेर चाहिँ कहाँ गएछ त? सामूहिक हत्या गरेर।
यो मासतिर गएर त्यही प्रहरी चौकीलाई फोन गरेछ नि, म त 100मा फोन गरेछ। अनि 100मा फोन गरेपछि मैले हत्या गरेँ भनेर उसले गरेछ, आत्मसमर्पण गरेछ।
ए
अनि त्यहाँबाट लोकेसन यहाँनिर ओख्रेमा बताएपछि अनि ओख्रेको चौकीलाई उता गोरेटारले खबर गर्दैछ। अनि त्यसलाई पनि उपचार गर्न लगिसक्यो अरे, त्यो पनि पुरै घाइते रहेछ नि, त्यो पनि मरेर त्यहाँ मासतिर पुगेछ। अनि पुरै त्यसको पनि छुरी चाहिँ लागेको छ भुँडीमा।
ए भुँडीमा छुरी लागेछ?
हजुर, छुरी लागेको छ। अब त्यसले आफै हान्यो कि अब सासूले आक्रमण गर्यो भनेर उसले रिपोर्टिङ गर्छ अरे,
ए मतलब उसको त्यो चारजना सामूहिक हत्या गर्नेको पेटमा छुरी हानेको छ, सासूले हान्यो भन्छ उसले चाहिँ।
के गर्यो।
कतिको गहिरो चोट छ अरे त्यो चाहिँ?
सुरुमा गहिरो छ नि, त्यो पनि लम्बै छ नि, पुरै खुन चलाउँदै चलाउँदै गएको रहेछ। हामीले यसो यता हेरेको, अनि त्यहाँदेखि त्यो सासूले मलाई चाहिँ किन यसरी गरिस् भन्दाखेरि सासूले मलाई सुरुमा आक्रमण गर्यो छुरीले, त्यस पछाडि मैले पनि त्यहाँदेखि आक्रमण मैले नै त्यसमा हत्या गरेको भनेर
ए त्यसो भने उसले चारजनाले सामूहिक हत्या गरेर आफूले चाहिँ आत्महत्या गर्ने प्रयास गरेको होइन। सुरुमा चाहिँ सासूले मलाई चाहिँ हत्या गर्ने प्रयास गर्यो, त्यहाँदेखि मैले सबै चारैजनालाई सामूहिक हत्या गरेँ भनेर चाहिँ उहाँको बयान हो प्रहरीमा।
बयान प्रहरीले त्यही भन्छ। मैले प्रहरीसँग सोधेको त्यसै भन्दै थियो।
त्यसो त ऊ मर्नु चाहेको भए त त्यतिकै मर्थ्यो होला, पक्कै पनि केही न केही त भयो होला त्यहाँ।
केही न केही भयो होला, यिनीहरूको अलिक आन्तरिक द्वन्द्व चाहिँ भइ नै राखेको थियो है। अनि त्यो पुलिस प्रहरीले भन्दै थियो त्यो केटोलाई, अनि उसले प्रहरीले बाइकबाट उठाएर लाँदाखेरि अनि त्यो प्रहरीको ड्रेसै सबै खुनै खुन भएर काम नलाग्ने भएर मैले अर्को चेन्ज गरेर आएको भन्दै थियो। त्यो केटाको पनि धेरै ब्लड गइसकेको छ अरे, अब त्यसलाई हस्पिटल तुरन्तै लगेको छ, उपचार हुँदै होला।
ए भनेपछि त्यो पनि बाँच्ने स्थिति कमै रहेछ।
गाह्रै छ, राम्रो उपचार पाएन भने त्यो पनि बित्ने अवस्थै छ भन्ने जस्तो सुन्दैछु।
त्यत्रो खुन बगिरहेछ, प्रहरीको नै चाहिँ कपडा भिज्ने गऱ्यो भने त निकै। अब पेटमै लागेको भने छातीको बिचमा लागेको कि केमा लागेको रहेछ छुरी चाहिँ?
पेटैमा तपाईँलाई त्यो त यो हाम्रो जुन बिच छातीदेखि उँधो बिच भएको हुन्छ नि, तिनीहरू छ। हामीले भिडियो प्रहरीले गरेर छ, उनीहरूसँग मैले मागेर अनुरोध गरेर हेरेको, त्यहाँ लागेको रहेछ। त्यो धेरै घाइते छ, बोल्नु नसक्ने अवस्थामा रहेछ नि त्यो पनि।
ए भनेपछि अब उहाँको सासू चाहिँ कति वर्षको थियो?
त्यो सासू चाहिँ 42 वर्षको हो, ससुरा चाहिँ अलिक बुढै मान्छे हो, ससुरा चाहिँ 68 वर्षको मान्छे हो।
ए 42 वर्षकोले त हान्नु पनि सक्छ, नहान्नु चाहिँ सक्दैन, हान्नु पनि सक्छ। अब उसैले बयान गरेको भने अब सत्य तथ्य त अब उसैमा छ अब, होइन र?
हजुर। उसो अब उही त हो त, सबै प्रमाण भनेको उही हो, आफै बाँचेको छ अब होइन, उही हो, अरूलाई त अब भन्ने कुरा मात्रै हो, उसले जे रिपोर्ट गर्छ त्यही हो।
अब त्यहाँ त्यो गाउँघरमा अहिले कस्तो छ तपाईँको त्रास चाहिँ बढिरहेको छ होला नि फेरि त्यत्रो चारजनाको सामूहिक हत्यामा है?
त्रास त अब तपाईँलाई यस्तो दुर्लभ घटना हो, अब मान्छेहरू चढाइराखेका छन्, अब कोही के भनिराखेको छ, कोही के भनिराखेको छ। यिनीहरूको यो प्रेम सम्बन्धले पनि चाहिँ अलिकति यस्तो घटनाहरू भयो भन्छ, त्यो मान्छेलाई अब कसैले पागल भन्छ के भन्छ, अब त्यो केटोले चाहिँ अब केटीको लागि नै त्यसले चाहिँ त्यस्तो गर्यो भन्ने मलाई पनि अनुमान लाग्छ।
ए त्यसो भने केटा चाहिँ केटीमा प्रेम पर्यो, अब 15 वर्ष केटी बिहा गरेको थियो होइन र?
हो,
अब कति बच्चा पनि थियो कि?
बच्चा त थिएन,
बच्चा थिएन भनेपछि अचम्म घटना सायद त्यहाँ तपाईँको भोजपुर जिल्लाको नै पहिलो घटना हो कि के हो त्यो त?
त्यो भोजपुर जिल्लाको पहिल्यै घटना हो, पहिल्यै घटना जस्तो लाग्छ मलाई होइन, किनभनेदेखि यस्तो दुर्लभ घटना नेपाल अधिराज हामी पनि मिडिया हेरिरहन्छौँ, तपाईँले पनि त्यहाँ कति कुरा हामीलाई प्रसारण गरिरहनु भएको हुन्छ अब होइन, यो दुर्लभ घटना हो।
त्यस्तो चार चारजना एउटै घरको सामूहिक हत्या भनेको त्यो जोक्स होइन, निकै यो एकदम खतरनाक हो।
हो, यो अब चोरी डकैती गर्ने उसले पनि होइन, केही होइन, त्यो सबै त्यो केटीको कारणले गर्दाखेरि चाहिँ प्रेम
प्रेम भनौँ न, आफ्नो श्रीमतीले प्रेम गरेको कारणले नै त्यस्तो भएको हो।
धोका, धोका, प्रेममा धोका, धोका भएको हो।
प्रेममा धोका, यो परिवारले बुझ्नु पर्थ्यो, परिवारले नबुझ्दाखेरिको घटना भएको हो जस्तो बुझ्यो।
त्यो अब उसको सासूले चाहिँ त्यो केटोसँग छुट्याउनलाई हर प्रयास गरेको अरे भन्ने कुरा चाहिँ मैले सुनेको हो। अब जहाँसम्म होला पनि अब होइन, आफ्नो छोरी है जहाँ होला।
अब त्यही जो हत्या गर्नेले जान्नु होइन त, उसैले त्यसो भनेपछि अब के गर्ने होइन? अब लास उठाउने तर्खरमा छ कि के छ सर त्यहाँ?
अहिले छैन, मुचुल्कै भएको छैन।
मुजुल्कै भएको छैन, मुजुल्कै भएको छैन। अब घटनास्थलमा त मान्छे त धेरै होला।
घटनास्थलमा मान्छेहरू धेरै नै भेला भइराखेका छन्। म चाहिँ अहिले बस्तीको चिया खान आएको छु। गाउँमा अब यस्तो घटना सबै हेर्न आइराखेको छ, चासोको विषयमा अब सबै मान्छे आइराखेको
ए भनेपछि उहाँको ज्वाइँ बाहेक अरूले हत्या गर्यो भने शङ्का छ कि छैन त्यहाँ? केही अब शङ्काहरू केही छ कि त्यहाँ अरूले पनि, अरू पनि छन् भनेर?
छ। त्यस्तो त के शङ्का गर्नु ठाउँ छ र तपाईँलाई चाहिँ? अब त्यो हत्या गर्ने मान्छेले आफैले चाहिँ अब मैले मारेको हो भन्ने भनिराखेको छ।
र पनि त एकजना व्यक्तिले चारजनाको एउटा घरै सखाप पार्नु भनेको त्यो मामुली कुरा पनि होइन। फेरि सम्झिँदा पनि
त्यो मामुली कुरा होइन, अरू केही होइन। तपाईँलाई मैले भने त्यो प्रेम सम्बन्ध हो, एकदम गरिब मान्छे हो त्यो। फेरि त्यो बेलबहादुर गिरी भन्ने गरिब मान्छे, अर्काको बारीमा यसो सानो झोपडी बारेर बसेको मान्छे हो। अब त्यो अरू चोरी डकैती यस्तो केही शङ्का छैन, त्यो प्रेम सम्बन्ध हो तिनीहरूको।
ए त्यो केटा नि गरिब मान्छे हो।
त्यो केटो त म थाहा भएन, त्यो त्यसको ससुरालीहरू जुन बेलबहादुर गिरी भन्नेहरू चाहिँ एकदम वेदनाथ गिरी भन्छ त्यसको नाम, उनीहरू चाहिँ गरिब मान्छेहरू।
दर्शकवृन्द, मैले चाहिँ के तपाईँले जानकारी गरेँ भने तपाईँको परिवारमा पनि त्यस्तो हलचल भइरहेछ भने यो भिडियो तपाईँले सुनेर तपाईँले चाहिँ पक्कै पनि त्यो किसिमको गर्नुहुन्न भन्ने खालको म सन्देश दिँदैछु। जहाँ एकजना राईले गिरीको छोरीले बिहा गर्छ, त्यो नि 15 वर्षको एउटा नाबालिका एउटा श्रीमती विवाह गर्छ। विवाह गरिसकेपछि उहाँको केही पर्यो कि अब नाबालिका हो नि त, 15 वर्षको त नाबालिका हुन्छ, विवाह गर्ने पनि उस्तै मान्छे हो। किनभने 15 वर्षको नाबालिकाले केही बुझेको हुँदैन कि अलिकति सानो ठुलो स्वरमा कराए पनि माइतीमा जान्छ। अब माइतीमा गइसकेपछि उहाँ फर्किनै नमान्ने अरे। अब श्रीमान भने मानिलिउँ 29 वर्ष 28 वर्षको उमेरको देखियो, तर श्रीमती भने 15 वर्षको प्रेम विवाह, प्रेम सामूहिक हत्या 4 जनाको। हेर्नुहोस् है त, अब भन्नुहोस् तपाईँ 15 वर्षीय तपाईँको श्रीमती ल्याउनुहुन्छ, तपाईँ 29 वर्षको हुनुभयो भने उहाँको ठुलो स्वरमा करायो भने उहाँको माइतीमा पुग्छै पुग्छ। 15 वर्ष होइन 18-20 वर्षकोले त अहिलेको बेटीहरूले थाहा छैन कि म कसरी घरबार गरी खान्छु, ती त 15 वर्षको हुन्। अनि त्यसपछि घर आइसकेपछि तपाईँको उहाँको सासू र ससुराले घर आइसकेपछि जा ज्वाइँसँग भन्दैन रहेछ। त्यसमा विवाद चलिरहेको थियो धेरै अगाडिदेखि। अनि त्यसमा मायामा पागल भई, मायामा एकदम डिप्रेसन भई जस्तो हुने, तर खास डिप्रेसन चाहिँ होइन अरे ती राई, जहाँ चाहिँ डिप्रेसन होइन भन्छ। किनभने ती 15 वर्षे आफ्नो श्रीमतीले अथात माया गरेर म घर लान्छु भने पनि सासू ससुराले नदिएपछि अथवा ती श्रीमती नमानेपछि त्यसपछि उसले निर्णय गरेछ म अब सबैलाई मार्छु भन्ने खालको शब्द आउँदाखेरि केही डिस्कस भयो होला त्यहाँभित्र। त्यसपछि तपाईँको यस्तो चलेछ। उहाँले ती राई जो 4 जनाको सामूहिक हत्या गर्नेले यस्तै बताउँछन् कि मेरो सासूले मलाई छुरा हान्यो, त्यसपछि मैले 4 जना मारेँ भनेर प्रहरीमा बयान दिनु पुगेछ। तर वास्तविकता छानबिन त्यहाँ हुँदैछ प्रहरीद्वारा। दर्शकवृन्द, तपाईँको कसको गल्ती लाग्छ कमेन्ट गर्नुहोस्। मलाई लाग्छ ती 29 वर्षीय युवाले, त्यो राई युवाले 15 वर्षीय ती नाबालिकाले बिहे गर्नै नहुने थियो जस्तो लाग्छ। यदि गरेमा कानुन छ, 15 वर्षको बालिका ठहरिन्छ र कानुन छ, त्यसमा चाहिँ सासू ससुरा, त्यहाँका गाउँ छिमेकी अथवा त्यहाँको जनप्रतिनिधि, त्यहाँको बुद्धिजीवीले 15 वर्षको किन विवाह गरिस् भने बाल केस लगाएर यतिखेर सुरक्षित हुन्थे कि चार चारजनाबाट हत्या मुक्त हुन्थे, चार चारजनाको हत्या त हुँदैन थिए। त्यहाँको मैले देखेअनुसार चाहिँ समाजले पनि बुझ्नुपर्ने, समाजले यति बुझ्नु नसक्दाखेरि, त्यहाँको जनप्रतिनिधिले बुझ्न नसक्दाखेरि, त्यहाँको बुद्धिजीवीले बुझ्न नसक्दाखेरि र उहाँको सेम सासू ससुरा र त्यहाँ को हुनुहुन्छ उहाँले बुझ्नु नसक्दाखेरिको घटना अहिले भर्खरै डरलाग्दो घटेको हो। किन भन्दाखेरि तपाईँलाई थाहै छ, 15 वर्ष 16-17 वर्षको नाबालिका हुन्छ, उसलाई बाल विवाहको केस लाग्छ। त्यसपछि उहाँ सुरक्षित हुनुहुन्थ्यो, यदि बाल विवाहको केस लाग्यो भने लाग्थ्यो, तर खैर त्यस्तो गरेन कि उहाँले अडिन गरे कि म ज्वाइँको घर पठाउँदिनँ भनेर अडिन गरेको यो परिणाम ठुलो चार चारजनाको सामूहिक हत्या हुनु पुग्यो। दर्शकवृन्द, यो दुःखद घटना हो, भोजपुर जिल्लाको लागि यो पहिलो घटना भनेर उहाँले भन्नुभएको छ। एकदम पुरा त्रासमा छन्, एकदम डरमा छन्, बा अरूले पनि गर्यो कि बा एकैजनाले मात्रै त्यत्रो हत्या गर्न सक्दैन कि भन्ने पनि एउटा अनुसन्धान र एउटा डर छ उहाँहरूमा। तपाईँले कसको गल्ती लाग्छ यो कमेन्ट गर्नुहोस् र लाइक सेयर गर्नुहोस्। तपाईँको विभिन्न देश विदेशमा जहीँ पनि छरिनुहुन्छ नेपालीहरू, इन्डिया भारत जहीँ छरिनुहुन्छ, यो कुरा सबै आफ्नो परिवारमा सेयर गरेर यसो गर्नु हुँदैन है। जब चाहिँ 15, 16, 17 वर्षको नाबालिकालाई बिहा गर्यो भने बाल अधिकार हनन हुन्छ, यसमा चाहिँ बाल विवाहको मुद्दा लाग्छ अथवा यसमा हामीले छुटाउनु भन्दा पनि कानुनी उपचारमा लाग्नुपर्छ है भनेर बेलैमा सोच्नुहोस्। बेलैमा सोच्नुभयो भने तपाईँको त्यो परिवार बाँच्न सक्छ, तपाईँको समाज बाँच्न सक्छ। यदि समाज र बुद्धिजीवी र जनप्रतिनिधि बुझ्दैन भने घटना यसरी नै घट्ने हो। तपाईँले सोच्नुहोस् कि त उहाँको राम्रो सम्बन्ध हुनु पर्यो। यदि नराम्रो सम्बन्ध भएको कारणले राम्रो सम्बन्ध भए पनि त बाल अधिकारको हनन भयो नि, होइन र? अनि तेस्रो कुरा, 29 वर्षको 28 वर्षको ती युवकले चाहिँ 15 वर्षको किन विवाह गर्नु दर्शकवृन्द? त्यस कारणले जो हत्याराहरू हुन्छ हत्याराले धेरैभन्दा धेरै चाहिँ कारवाही होस् र उहाँलाई चाँडै जेल होस् र त्यसमा पनि बाल अधिकारको हनन गरेको र त्यसमा दुईटा केस लाग्न सक्छ कि सक्दैन त्यो पनि कानुनले हेर्छ होला। सामूहिक चारजनाको हत्या र बाल विवाहको एउटा केस दुईटा केस लाग्यो भने उहाँको आजीवन जेल जाने सम्भावना धेरै देखिन्छ। दर्शकवृन्द, यो भिडियोलाई कस्तो तरिकाले हेर्नुभयो लाइक कमेन्ट गर्नुहोस्।